आदरणीय दर्शकवृन्द, नमस्कार। भनिन्छ, children are nation builders. Children भनेका एउटा र क्ले भनेर भनिन्छ, तर हामी नेसन बिल्डर्सहरूलाई कसरी सेप गरिरहेका छौँ, हाम्रो नेपाली शिक्षा प्रणालीमा कस्ता लुपहोल्सहरू छन् र कस्ता सुधारका जरुरत छ, यस्ता विभिन्न विषयमा कन्भर्सेसन गर्न आज हाम्रो एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ शिक्षाकर्मी श्री शान्ता दाहाल। शान्ताजी, स्वागत छ यहाँ the frontline सोमा।
नमस्कार, यहाँलाई धन्यवाद छ।
अब यहाँले जीवनको 22 वर्ष एउटा सामुदायिक विद्यालयमा पेसा गरेर बिताउनु भएको छ। पछिल्लो समय हेर्दा सामुदायिक विद्यालयहरूका स्तर खस्किएको वा त्यहाँका विद्यालयहरूमा विद्यार्थीको ड्रप आउट रेसियो धेरै भएको जस्तो देखिन्छ। यसलाई यहाँले कसरी डिफाइन गर्नुहुन्छ वा एक्सप्लेन गर्नुहुन्छ? अब
धेरै कुरा छ यसमा। यही कुरा र एउटै कुराले सामुदायिक विद्यालयको शिक्षा खस्किएको छ भनेर ठ्याक्कै मापन योग्य, नाप्न मिल्ने एउटै मात्रै उत्तर छैन। यसमा धेरै कुरा पर्न आउँछ। बालबालिका कस्तो वातावरणमा हुर्किरहेका छन् र कस्तो वातावरणमा विद्यालय आएका छन् भन्ने कुराले पनि भर पार्छ। दोस्रो कुरा, विद्यालयभित्रको जुन शिक्षा छ, शिक्षाका नीति नियमको कुरालाई बरु परै जाओस्, त्यसमा हामी कुराकानी नगरौँ। शिक्षा नीति कस्तो छ, पाठ्यक्रम कस्तो छ भन्ने कुरातिर भन्दा पनि कक्षा कोठाभित्र जुन डेलिभर हुन्छ नि, शिक्षा दिने तरिका छ शिक्षकहरूको, र त्यसले पनि भर पार्दछ। अर्को कुरा हाम्रो परीक्षा प्रणाली छ। वर्षभरि पढिसकेर 365 दिनको कोर्स सकिसकेपछि चाहिँ 3 घन्टाको जुन परीक्षा लिने तरिका छ, त्यसले पनि भर पारेको कारणले गर्दाखेरि विद्यालयको शिक्षा खस्किएको जस्तो मलाई लाग्छ।
अब यहाँले सायद नेपालको अधिकांश जिल्लाहरूमा भ्रमण गरिसक्नु भएको छ, सायद 60-65 वटा जिल्ला घुम्नु भएको छ। अब यो एक्सपिरियन्समा विभिन्न जिल्लाका विभिन्न कारणहरू होलान्, यहाँको एक्सपिरियन्समा मेन मूल कारण, what was the crux of the matter?
यस्तो लाग्छ, जस्तो हामी चाहिँ के भन्छौँ भने, हामीले कुराकानीकै क्रममा धेरै पटक मैले यो भन्ने पनि गरेको छु कि हामीले केही पनि कार्यक्रम कुनै ठाउँमा लागू गर्ने बेलामा ब्ल्याङ्केट एप्रोच भनेर मैले कुरा गर्ने गरेको छु, एउटा कुरा। दोस्रो कुरा चाहिँ माछा मार्नलाई जाल, माछा मार्नको लागि जाल फालिदिए जस्तो कि जाल फाल्दाखेरि त त्यसमा माछा पनि आउन सक्छ, भुरा माछा पनि आउन सक्छन्, ठुलो माछा पनि आउन सक्छ, त्यसमा सर्प गणेउलाहरू पनि अरू किराहरू पनि आउन सक्लान् होइन। तर हाम्रो उद्देश्य चाहिँ के हो त? ठुलो माछा मात्रै लिने हो कि सानो माछा मात्रै लिने हो कि अथवा त्यहाँभित्रको ढुङ्गा र फोहोरहरू मात्रै लिने हो कि के हो त उद्देश्य? एउटा उद्देश्यलाई चाहिँ टार्गेट गरेर भनौँ न, यो उद्देश्य पुरा गर्नको लागि चाहिँ शिक्षामा यो कार्यक्रम यसरी लैजानुपर्छ नभनिकन ब्ल्याङ्केट एप्रोच, जालको तरिकाबाट ब्ल्याङ्केटमा पनि त्यही हुन्छ। एउटा ठुलो ब्ल्याङ्केट दिन्छौँ हामीले र ओढ्नको लागि चाहिँ ठुलो मान्छेले ओढ्यो भने उसको खुट्टा नछोपिन सक्छ, टाउको नछोपिन सक्छ, जिउ छोपिन सक्छ।
मैले यहाँ एकैछिन इन्टरप्ट गरेँ।
हजुर,
शिक्षा भन्दा साथै हामीले मेन्टालिटी वा के पिक्चर गर्छौँ भने अब infrastructure, books, text copies, stationeries होइन, कम्प्युटर ल्याब्सहरूले हामीले इमेजिन गर्छौँ। यी सब एउटा मापदण्ड मात्रै हुन् कि वा भनौँ शिक्षा लिन दिन वा अर्को पनि कुनै एउटा डिफ्रेन्ट एप्रोच गर्न सकिन्छ?
शिक्षा भनेको विद्यालय भवन मात्रै शिक्षा होइन। जहाँ राम्रो भवन छ, ठुलो टाई कोट लगाएर, अहिले त अझ बढी त त्यही नै छ नि त, अलिक स्मार्ट भयो भने मात्रै त्यहाँको शिक्षा राम्रो छ भन्ने कुरा बुझिन्छ। र यसको लागि चाहिँ ठुलो भवन हुँदैमा त्यहाँको शिक्षा राम्रो छ भनेर हामीले भन्न सक्दैनौँ, एउटा कुरा। दोस्रो कुरा, बाहिर देखावटी बाहिर हेर्दाखेरि जति राम्रो देखिन्छ त्यो भित्रको एजुकेसन जुन तरिका दिने तरिकाहरू हुन्छ त्यो फरक हुन सक्छ। र शिक्षा भनेको हेर्दाखेरि राम्रो देखिने मात्रै नभएर उसको ओभरअल डेभलपमेन्ट, जसले शिक्षा लिइरहेको छ कुनै पनि बालबालिका, हामी उदाहरणको लागि कक्षा 1 मा पढेको बालबालिका चाहिँ 2 मा जाँदाखेरि उसले के सिकेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ क्या। सबभन्दा पहिलो कुरा चाहिँ त्यो हुनुपर्छ। जस्तो म सिम्पल भन्नुपर्दाखेरि नेपालीमै भाषामै उसले कदेखि ज्ञसम्म जानेको हुनुपर्ने होला, अङ्ग्रेजीमा एदेखि जेडसम्म जानेको हुनुपर्ने होला, नम्बरमा 1देखि 100सम्म थाहा जानेको हुनुपर्ने होला, उसले बोल्न कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्ने होला। उसको लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ जुन चार भाषाका चारैवटा कम्पोनेन्टहरू छन्, स्किलहरू छन्, त्यो फुलफिल भएको छ कि छैन भन्ने कुरा नबुझिकन भवन मात्रै बनाएर, राम्रो कक्षा कोठा मात्रै भएर, बेन्च डेस्क मात्रै भएर, राम्रो सफा लुगा मात्रै लगाएर आउँदैमा त्यसलाई शिक्षा भनेर भन्न सक्दिनँ मैले चाहिँ।
अब त्यो जुन मापन गर्ने यन्त्र के त, जुन यहाँले भन्नुभयो एक्जामिनेसन जुन एउटा सिस्टम छ त्यसमा पनि अलिकति खराबी छ भनेर भन्नुभएको।
ओ एकदमै बच्चाको त डेली मापन हुनु पर्यो कि हरेक दिन चाहिँ मापन हुनु पर्यो। ऊ हिजो हामी त थाहा पाउँछौँ नि, जस्तो शरीरको टेम्परेचर छ नि, मेरो एकछिन अगाडि 33 थियो होला, अनि 34 भयो होला, 35 भयो होला, 36 भयो होला, त्यस्तै गरेर बालबालिका पनि विद्यालय आइसकेपछि कुनै हरेक कक्षा कोठाको, हरेक विषयको, हरेक क्लासको, हरेक सिकाइपछिको उसले के सिक्यो त आज, उसले कसरी के उमा योभन्दा अगाडि आउनुभन्दा अगाडि प्रिटेस्ट लिने, बालबालिका क्लास लिनुभन्दा अगाडि प्रिटेस्ट, त्यसपछि टेस्ट, त्यसपछि पोस्ट टेस्टका कुराहरू पनि हामीले गर्दैनौँ कि कहिले पनि। आउने क्लासरुमभित्र बालबालिकाको लागि बनेको किताब चाहिँ सर र अगाडि बसेर पढ्छौँ र के सिक्यौँ त हामीले भनेको पढाउने पनि होइन अरे कि अहिले त सिकाउने हो, सिक्ने हो, बालबालिकालाई चाहिँ सिक्ने बनाउने। अहिलेका विद्यालयहरू कतिपय हामीले भनेको छन्, ए यो चाहिँ सिक्ने विद्यालय छ है, पढ्ने विद्यालय होइन यो भनेर पनि भनिराखेका हुन्छौँ कि हामीले कुराकानी गरिराखेका हुन्छौँ भने सिक्ने हुनु पर्यो, सिकाउने र सिक्ने वातावरण चाहिँ विद्यालयमा हुनु।
म्यामको मैले ब्याकग्राउन्ड रिसर्च गर्दै गर्दाखेरि अब यहाँले 22 वर्ष अब सामुदायिक स्कुलमा पढाउनु भयो, अब त्यसपछि विभिन्न सङ्घ संस्थाहरूसँग इन्भल्भ हुनुभयो। अब पछिल्लो समय एजुकेसन सिस्टममा हेर्दाखेरि कोभिडका कारणले एउटा नयाँ परिवर्तन आएको छ। अब साथसाथै यहाँ एउटा टेली स्कुल नेपाल भनेर त्यसमा आबद्ध हुनुहुन्छ, यो के हो?
टेली स्कुल नेपाल एकदम सुन्दर कार्यक्रम हो एउटा। आफूले आफू इन्भल्भ भएको कारणले गर्दाखेरि होला एकदमै राम्रो र फरक गरेको जस्तो लागिरहेको छ मलाई चाहिँ। हामीले बालबालिकाको लागि भनेर टेलिभिजनतिर र कुनै पनि च्यानलहरूले बालबालिकालाई नै फोकस गरेर कार्यक्रमहरू नगरेको अवस्था, अब सर्ट टाइमको क्षणिक कहिलेकाहीँको हप्ताको 15 दिनको बालबालिकासँग सम्बन्धित होला। अब जस्तो पत्र पत्रिकामा पनि बालबालिकाको लागि स्थान भनेर पछाडिपट्टि कोपिला, मुना जस्ता पत्रिका, बालपत्रिकाहरू पनि निस्केका त छन्, तर त्यो काफी होइन। बालबालिकाहरूको लागि त धेरै काम गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ सिकाइ चाहिँ मनोरञ्जनपूर्ण भयो भने, सिकाइ रमाइलो भयो भने, जहाँ जोयफुल लर्निङ हुन्छ त्यहाँ चाहिँ बालबालिकाहरूको इन्भल्भमेन्ट, उनीहरूको सहभागिता बढी हुन्छ, सिकाइ पनि दिगो हुन्छ र उनीहरूले सिकौँ सिकौँ लाग्ने, उनीहरूलाई भित्रबाट जोस जाँगर। जस्तो मलाई केही कुरा गर्न भित्रबाट मलाई आएन भने म गर्दिनँ कि, त्यस्तै गरेर मैले तपाईँको कुरा सुनिरहँदाखेरि तपाईँको कुरा मलाई सुन्न इच्छा नै लागेन, मसँग मिल्ने, मलाई सुहाउँदो तपाईँले मसँग कुरा गर्नु भएन भने म तपाईँको अगाडि नै पर्न चाहन्न नि त, म तपाईँसँग कुरै गर्न चाहन्न नि त।
टेली स्कुल नेपालले विद्यार्थीहरूलाई एप्रोच कसरी गरिरहेछ?
म त्यही कुरामा आउँदैछु। उनीहरूकै लागि बनेको कार्यक्रम हो त्यो, त्यहाँ उनीहरूकै सहभागिता छ, उनीहरूकै चाहना अनुसारका कार्यक्रमहरू छन्, त्यहाँ उनीहरूकै आवश्यकता अनुसारका पनि कार्यक्रमहरू छन्। यो कुरा चाहिँ विद्यालय शिक्षामा मैले 20 वर्ष पढाइरहँदाखेरि, 20 वर्षसम्म रहिरहँदाखेरि मलाई आफैलाई पनि खड्केको विषय हो कि रमाइलो जोयफुल लर्निङ चाहिँ कहाँनिर छ त, अनि उनीहरूको इन्ट्रेस्ट अनुसारको, उनीहरूको चाहना अनुसारको सिकाइ चाहिँ कहाँ गरिरहेछौँ त? हामीले जान्छौँ र बनेको जुन किताब छ त्यही किताब हामीले पढाउँछौँ, तर उनीहरूलाई के मन लागिरहेछ, जस्तो मैले कि आज मैले कुनै पाठ पढाइराखेको छु भने उसलाई त खेल्न मन लागिरहेको पनि त हुनसक्छ नि त त्यो दिन त, अथवा उसलाई ड्रइङ गर्न मन लागेको हुनसक्छ भने त्यो खै त गरेको हामीले त्यही पाठभित्र पनि ड्रइङ गर्दै, चित्र बनाउँदै त त्यो कुरालाई फरक तरिकाबाट त सिकाउन सक्थ्यौँ होला नि त, हामीले त्यो गर्दै गरेनौँ।
A teacher should choose to what to teach or students should get to choose what to learn?
के पढाउने के सिकाउने भन्दा पनि के सिक्नुपर्छ, यो उमेरको बालबालिकाहरूले के सिकेको हुनुपर्छ, कति चाहिँ जानेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 5 वर्षको बच्चाले के जानेको हुन्छ, जस्तो सामान्य अर्थमा हामी कसैको घरमा जान्छौँ नि, घरमा जाँदाखेरि चाहिँ 5-6 वर्षको बच्चा छ भने चाहिँ नमस्कार गर बाबु भनेर सिकाइरहनु भन्दा पनि हामीले के थाहा पाउनु पर्यो भने कोही मान्छे घरमा आउँदाखेरि उसले के के गर्न जानेको होस् त, सिकेको होस् त, त्यो कुरा चाहिँ खोइ त प्र्याक्टिकल एजुकेसन भनिरहेको हुन्छ नि।
त्यसमा भिजुअल इक्विपमेन्ट्स एलिमेन्ट्सको कतिको महत्त्व छ त सिक्ने सिकाउने कुरामा, करिकुलमभित्र?
केमा एकदमै महत्त्व छ, एकदमै महत्त्व छ। अहिलेको समय अनुसार, अहिलेको परिस्थिति अनुसार सबै कुरा हामी बोलेर त व्यक्त गर्न सक्दैनौँ। मैले जति कुरा यो भनिरहेको छु नि, मेरो दिमागभित्र जति बसेको त्यो भिजुअल मैले देखिरहेको छु कि कतै यो कुरा मैले टक्क देखाइदिन पाएको त बुझ्न पनि सजिलो हुन्थ्यो होला नि त।
त्यसमा यहाँले काम गर्नु भएको छ कि भएको छैन?
हजुर हो, अहिले हामीले
कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
छु, म छु।
अहिले केमा आबद्ध?
अहिले म चाहिँ रिड मोरमा छु र रिड मोरको अर्को एउटा सिस्टर अर्गनाइजेसन छ बुक आर्ट नेपाल भनेर, त्यो दुइटैमा म अहिले इन्भल्भ छु।
रिड मोर त अब हामी सबैले सुनिरहेका हौँ, तर यो जुन सिस्टर अर्गनाइजेसन भन्नुभयो बुक आर्ट भनेर, बुक आर्टले चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
बुक आर्टले चाहिँ बालबालिकाहरूको लागि बाल साहित्यमा र युवा प्रौढहरूको लागि पनि साहित्यमै काम गर्छ। धेरजसो चाहिँ बालबालिकाहरूको उमेर, तह र क्षमता अनुसारका चाहिँ सामग्रीहरू, त्यो चाहिँ पाठ्य सामग्री हुन्। कुनै करिकुलममा आधारित रहेर पाठ्यक्रमसँग सम्बन्धित रहेर बनेको होइन कि त्यसलाई चाहिँ सपोर्ट गर्ने खालका मटेरियल्सहरू हामीले उत्पादन गर्छौँ र त्यो चाहिँ विद्यालयहरूमा हामीले पठाउँछौँ। त्यसको लागि चाहिँ लाइब्रेरीहरू, स्कुलले चाहिँ लाइब्रेरी अहिले अर्ली ग्रेड रिडिङ प्रोग्रामले चाहिँ हरेक कक्षा कोठामा लाइब्रेरी हुनुपर्छ, रिडिङ कर्नर हुनुपर्छ भनेर पनि भनेको छ। र एउटा कक्षाको बालबालिकाले उनीहरूकै लेभलको, उनीहरूकै उमेरको 50वटा किताब चाहिँ एक वर्षभरिमा पढिसक्नुपर्छ भनेर पनि अर्ली ग्रेड रिडिङ प्रोग्रामले भनेको कारणले गर्दाखेरि बाल साहित्यसँग सम्बन्धित रहेर उनीहरूको लागि उनीहरूकै लेभलका किताबहरू निकाल्ने काम पनि बुक आर्ट नेपालले गरिरहेछ।
अब सँगसँगै हामीले हाम्रो एक्जिस्टिङ कन्टेन्ट्सहरू जुन जुन करिकुलाभित्र त्यसले रिभ्यू गर्न पनि जरुरत देख्नु भएको छ कि छैन यहाँले?
छ, त्यो त छ।
छ भने किन, के कारणले छ त त्यो पनि प्रश्न
यस्तो कारण त अब यही कारण भन्न त मिल्दैन होइन, के कारणले भन्दा पनि कस्तो खालको छ भने जस्तो कम्पिटेन्सी हुन्छ नि, ओभरअल एक वर्ष पुरा भइसकेपछि त्यो उमेरको बालबालिकाले सिक्नुपर्ने कुराहरू अलिकति कमी छ कि ल्याकिङ छ भनौँ न। त्यसमा पनि ए यो पनि थपेको भए त हुन्थ्यो नि त, यो विषयवस्तु चाहिँ यहाँनिर रहेनछ, यो पनि त राख्नुपर्छ भन्ने कुरा पनि छ। अनि अलिकति जिगज्याग जस्तो के अब जस्तो टेक्नोलोजी भन्ने विषय राखेको छ अहिले, अब त्योसँग प्रविधि सँगसँगै राख्दाखेरि प्रविधिसँग रिलेटेड रहेर उनीहरूकै उमेर जस्तो 5 वर्षको बच्चाले प्रविधिमा के सिक्नुपर्छ होला त, त्यो सबै कुराहरू चाहिँ त्यहाँ राखिदिएर त्योसँगै लगेर फेरि बजार पनि जोडिदिएको छ कि एकै ठाउँमा। अब प्रविधिसँग मार्केटको कुरा फेरि, अनि त्यो टेक्स्ट बुक चाहिँ कसरी बनेको छ भने मार्केटभित्रको प्रविधिको कुरा नभएर सपिङ गर्ने कुराहरूसँग लगेर रिलेटेड भएको छ कि त्यो कुरा चाहिँ त्यसरी नजोडेर अलिकति छुट्याएर अलिकति बुझ्ने तरिकाले त्यसो गर्दै एउटा इक्जाम्पल त्यही नै फेरि हुनुपर्छ भन्ने त होइन, त्यो फरक पनि
हामीले बुक्स कन्टेन्टहरू बनाउँदाखेरि कहाँ कहाँ बच्चाहरूलाई फोकस गरेका छौँ?
यस्तो हुन्छ। अब राइटर कहाँको हुनुहुन्छ त्यसमा भर पर्दो रहेछ कि लेखक कहाँ बस्नु भएको छ त। अब लेखक हिमालको हुनुहुन्छ भने उहाँले त्यसैलाई बढी फोकस गर्नुहुँदो रहेछ। अब अरू अलिअलि बजारको किताबहरू हेर्दाखेरि चाहिँ काठमाडौँ नभनौँ सहर एरिया भनौँ न, सहर क्षेत्रको हुनुहुँदो रहेछ भने उहाँले त्यसैलाई फोकस गर्नुहुँदो रहेछ। अनि अर्को मलाई चित्त नबुझेको कुरा चाहिँ राइटरहरूले के भन्नुहुन्छ भने म बच्चा हुँदाखेरिको अवस्थालाई सम्झेर म किताब लेख्छु भन्नुहुन्छ कि, तर 50 वर्ष अगाडिको अथवा 30 वर्ष अगाडिको बच्चा र कुनै गाउँमा हुर्केको बच्चा र सहरमा हुर्केको अहिलेको बच्चालाई त तुलना गर्न मिल्दैन नि त, होइन? बालबालिकाहरू त फरक हुन्छ नि। जस्तो मेरो हुर्काई, मेरो स्कुलिङ, मैले सिकेका कुराहरू म 5 वर्षको हुँदा मैले सिकेको र सहरमा बसेको बालबालिकाले सिकेको कुरा त फरक छ।
मैले प्रश्न यहाँलाई किन सोधेको भने अब हाम्रो सामुदायिक विद्यालय वा मानव प्राइभेट एन्ड बोर्डिङ स्कुल्समा लेभल छुट्टा छुट्टै छन्। अब काठमाडौँमा बसेर हुर्केर पढेको बच्चाको र अब जाजरकोट, हुम्ला, डुल्पामा बसेर पढेको हुर्केको बच्चाको लेभल अफ अन्डरस्ट्यान्डिङ त छुट्टा छुट्टै होला हो। त्यसको लागि अब एउटा सिटी सेन्टर्ड मात्रै बुक टेक्स्ट बुक भएर होला त?
त्यही कारणले त अहिले लोकल करिकुलमको पनि कुरा आएको छ।
स्थानीय तहकै पाठ्यक्रम पनि बनिरहेको छ। धेरै नगरपालिकाले अहिले जरुरी नै छ कि बनाउनै पर्नेछ लोकल करिकुलम। तर विडम्बना के कस्तो, लोकल करिकुलम भनेपछि उहाँहरूले इङ्ग्लिसलाई फोकस गर्नुभएको छ कि धेरैजसो नगरपालिकाहरूले चाहिँ अङ्ग्रेजी विषयवस्तु राख्ने भन्नुभएको छ। अङ्ग्रेजी विषयवस्तु यस्तो बनिदियो कि अङ्ग्रेजी भएन भने त केही पनि हुँदैन भन्ने जस्तो माइन्डसेट यस्तो भयो। तर भाषालाई राम्रोसँग लग्यो भने त हाम्रो नेपाली भाषैबाट पनि त अगाडि जाँदा त सिक्ने कुरा त धेरै छ नि त, धेरै कुराहरू सिक्न सकिन्छ। जस्तो म त नेपाली नै पढेर आएको, मैले 4 कक्षामा गएर अङ्ग्रेजी ABCD सिकेको हो नि त। तर गर्न चाहना हुनेलाई र गर्न सक्नेको लागि त अपर्च्युनिटीहरू त धेरै। अनि अर्को कुरा चाहिँ शिक्षालाई चाहिँ हामीले खालि पैसासँग लगेर जोड्यौँ कि पढ्नु भनेको चाहिँ पैसा कमाउनु मात्रै हो, तर शिक्षा भनेको मान्छे शिक्षित हुनु हो। हरेक स्टेप स्टेपमा उसको हिँडाइमा, उसको बोलाइमा, उसको हात चलाइमा, आँखा झिम्काइमा पनि एजुकेसन झल्किन्छ कि जो शिक्षित हुनुहुन्छ त्यसको त त्यो थाहा हुन्छ नि त, बोल्ने तरिका त्यहाँ हुन्छ भन्ने कुरा नबुझिकन हामीले चाहिँ शिक्षा भनेको पैसा कमाउनु, यत्रो लगानी गरेर पढेको छ भने त पैसा त कमाउनु पऱ्यो, पैसा कमाउनको लागि त जे पनि गर्नको लागि तयार।
नेपालमा शिक्षा एकदमै कमर्सियलाइज्ड भएको
हो, एकदमै हो। त्यही त भन्दै नगरपालिकाले अहिले अङ्ग्रेजी विषय राखेर लोकल करिकुलम बनाउनु जरुरी छ र आफ्नो क्षेत्रभित्र। अनि अर्कोतिर हामी के भनिरहन्छ, हाम्रो देशको आफ्नो संस्कृति जोगाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हाम्रो यस्तो छ उस्तो छ भन्नुहुन्छ। त्यही संस्कृतिसँग सम्बन्धित रहेर भाषालाई प्रमोट गर्दै लगेको भए आफ्नै भाषाबाट पनि त अगाडि जान सकिन्थ्यो होला नि त। अझ प्राइमरी प्राथमिक तहमा त मातृभाषामा शिक्षा भयो भने उनीहरूले छिट्टो बुझ्छन्, सजिलोसँग उनीहरूलाई बुझाउन सजिलो हुन्छ, उनीहरूले भन्न चाहेको कुराहरू हामी छिटो लिन सक्छौँ, उनीहरूलाई बुझाउन पनि सजिलो हुन्छ भनेर त भनिरहेको छ नि त।
अब म्याम अघि यहाँले भनिहाल्नुभयो 60-65वटा जिल्ला घुमिसक्नु भएको छ यो शिक्षाकै विषयमा। अब यो एक्सपिरियन्स एकदम भास्ट होला यहाँको। अब यहाँले नेपालमा ड्रप आउट रेसियो पनि त्यत्तिकै देख्नुभयो होला, यो के कारणले हुनु होला?
अघिको जस्तै कुरा छ, हामीले शिक्षा खस्किएको अवस्था, विद्यालयको अवस्था, शिक्षकको अवस्था सँगसँगै ड्रप आउटको समस्या पनि धेरै छ। मैले अघि कुरा जोड्दै थिएँ, मलाई कोही मान्छे मन परेन भने म उसको नजिक जान्न, म बोल्दिनँ। त्यस्तै विद्यार्थीलाई पनि, बालबालिकालाई पनि विद्यालयको कुनै शिक्षकको व्यवहार मन परेन भने ऊ किन जान्छ त? मलाई त्यहाँ गएपछि त्यो मिसले, त्यो सरले पिट्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, मलाई यस्तो गरेर छड्के आँखाले हेर्नुहुन्छ, अरूसँग मलाई तुलना गर्नुहुन्छ, मलाई विभिन्न नामले बोलाउनुहुन्छ, होइन? नामकै कथा, नामकै कुरा सुन्दाखेरि मैले एउटा कथा स्टोरी टेलिङको लागि एउटा विद्यालयमा गएको थिएँ म। त्यहाँ छोटे र मोटे भन्ने थियो कथाको शीर्षक के। अनि त्यो छोटे र मोटे भन्दाखेरि एउटा बच्चा चाहिँ अलिक हेल्दी थियो कि त्यो क्लासमा। अब मैले जतिचोटि त्यो मोटेले यसो भन्यो भनेर त्यो त क्यारेक्टर थियो स्टोरीमा, जतिचोटि मैले त्यो मोटेले यसो भन्थेँ मेरो ठ्याक्क आँखा गयो कि उसमा। त्यो जाने बित्तिकै उसको फेसियल एक्सप्रेसनले मलाई एकदम नराम्रो बनायो, होइन? मैले जतिचोटि व्यक्त गर्छु उसले त्यतिचोटि उसको अनुहार बिगार्न थाल्यो। मैले त्यो कथा नै पुरा गरिनँ त्यहाँ।
यहाँ यो जिल्ला घुम्दाखेरि टिचर्सहरूले ट्रेनिङ दिँदाखेरि, स्टुडेन्ट्सहरूले ट्रेनिङ गराउँदाखेरि या टिचर्सको स्टुडेन्ट्सको मेन्टालिटी, लेभल अफ अन्डरस्ट्यान्डिङ कस्तो भेट्नु भएको छ?
कसैलाई जोखेर यो मान्छे यस्तो छ भन्न अलिक गाह्रै पनि हुन्छ, तर ओभरअल हेर्दाखेरि चाहिँ उहाँहरूभित्र सिक्ने जुन उत्सुकता हुन्छ नि, जागरुकता हुन्छ नि।
टिचर्समा कि स्टुडेन्टमा?
टिचर्समा, टिचर्सको कुरा गर्दैछु म। चाहिँ शिक्षक हुँ, म चाहिँ जान्ने भएर मात्रै क्लासरुमभित्र जानुपर्छ है भन्ने कुरा अलिकति बिर्सिरहनु भएको छ उहाँहरूले। मैले सिकेर चाहिँ सिकाउन जाने हो, मैले सिक्नुपर्छ। म शिक्षकले चाहिँ अझ अर्को कुरा के छ भने केही सोध्यो भने, केही भन्यो भने गलतै कुरा पनि मैले भनिहाल्नुपर्छ अहिले यहाँ, भएन भने त म शिक्षक होइन भने जस्तो पनि लाग्छ। मैले एउटा अनलाइन क्लास हेरिरहँदाखेरि कुलेलम ठोक्यो भन्ने रहेछ कि एउटा शब्द नेपालीमा। कति 5 कक्षालाई पढाइरहनु भएको थियो एकजना टिचरले यो जुममा। अनि उहाँले कुलेलम ठोक्यो भने, अँ सुन तिमीहरू, उसले चाहिँ त्यहाँबाट कुलेलम ठोक्यो भन्ने शब्द भन्दाखेरि उहाँले चाहिँ कुलेलम ठोकेको अर्थ चाहिँ पिट्यो भन्ने अर्थमा लगाउनु भयो कि उहाँले, उसले पिट्यो, उसलाई ठोक्यो भन्ने अर्थले लगाउनु भयो त्यसरी। अनि एकजना अभिभावक पनि, त्यो दुईवटा नानीको अभिभावक पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँले के लेख्नुभयो कि त्यहाँनिर च्याट बक्समा, कुलेलम ठोक्यो भनेको त त्यहाँबाट भाग्नु हो, हिँड्नु पो हो त, ठोक्नु भनेको त त्यस्तो पिट्नु अर्थमा त होइन त भनेर सोद्धाखेरि भन्दाखेरि उहाँले त्यो पढेर पनि रेस्पोन्स गर्नु भएन कि। अनि त्यसपछि भोलिपल्ट आएर उहाँले के भन्नुभयो भने, ए मैले हिजो तिमीहरूलाई भोलिपल्ट मात्रै होइन यो यस्तो यहाँ यस्तो भनेको छ, तर होइन यो कुलेलम ठोक्यो भनेको ठोकेकै हो, पिटेकै हो भन्ने अर्थमा लगाउनु भयो कि। अनि भोलिपल्ट आएर उहाँले के भन्नुभयो भने, ए मैले हिजो तिमीहरूलाई चाहिँ यस्तो भनेको थिएँ, यो भनेको त होइन रहेछ भनेर फेरि सही कुरामा आउनुभयो भने अभिभावकले त्यहाँनिर भन्दा भन्दै पनि त्यसलाई वास्ता गर्नु भएन, स्टुडेन्टले भन्दा भन्दै पनि त्यहाँनिर वास्ता गर्नु भएन। तर खुसीको कुरा के लाग्यो भने भोलिपल्ट आएर कमसेकम गलतलाई सही हो त पनि भनिदिनु भएछ कि। मेरो विचारमा चाहिँ यदि आफूले जानेको विषय, एक त शिक्षक आफ्नो एरिया पेरिफेरीभित्रको भनौँ न सबै कुरा जान्नुपर्छ होइन, तर म के सिकाउन जाँदैछु त बालबालिकालाई, आज म के गर्दैछु भन्ने कुरा चाहिँ जानेर जानुपर्छ। र यदि नजानेको छ भने नजानेको कुरालाई यही नै हो भनेर लाद्नु हुँदैन बालबालिकाहरूलाई चाहिँ।
हाम्रो टिचर्सहरू कतिको वेल ट्रेन्ड हुनुहुन्छ त त्यसो भए,
ट्रेनिङ त
specially related to child psychology
हजुर
well train हुनुहुन्छ?
होइन, धेरै कुरा छ यसमा पनि। ट्रेनिङको कुरा हेर्ने हो भने 99% चाहिँ टिचर ट्रेन गभर्मेन्ट स्कुलको भनेर त्यो नै छ होइन। तर कस्तो ट्रेनिङ लिनुभएको रहेछ भएको छ भन्ने कुरा पनि प्रश्न चिन्ह छ कि एउटा।
यहाँले भनिदिनुहोस् न, यहाँको त यत्रो धेरै एक्सपिरियन्स छ, कस्तो ट्रेनिङ लिनुभएको छ?
मैले आफै नै ट्रेनिङ लिएको, 10 महिनाको ट्रेनिङ चाहिँ नेपाल सरकारले त्यति बेला दिन्थ्यो होइन। त्यो ट्रेनिङ दिँदाखेरि चाहिँ मैले कक्षा कोठाभित्र गएर कसरी सिकाउनु पर्छ भन्ने ट्रेनिङ हुँदैन थियो कि। त्यसमा चाहिँ म पास हुने भनेर मेरो लागि बनेको करिकुलम जस्तो हुन्थ्यो, त्यहाँनिर विषयवस्तुहरू चाहिँ मेरो लागि बनेको हुन्थ्यो, तर त्यो मेरो कक्षा कोठामा गएर मेरो बालबालिकाहरूको लागि प्रयोग हुने हुँदैन थियो। तर त्रिकोणात्मक हुनु पऱ्यो नि त। त्यो ट्रेनिङ चाहिँ मैले सिकेर मैले कक्षा कोठामा गएर त्यसको चाहिँ आउटकम निस्किने खालको त हुनुपर्ने हो नि त। त्यो त सर्कल अथवा त्रिभुज जस्तो त हुनुपर्ने हो नि त, त्यो छैन कि। अनि प्र्याक्टिकल टाइपको ठ्याक्कै मैले कक्षा कोठाभित्र गएर कुनै एउटा कथा पढाउँदैछु भने त्यो कथा पढाउँदाखेरि चाहिँ मलाई के के चाहिन्छ, मैले कसरी पढाउनुपर्छ, मैले कति दिन लगाएर पढाउनुपर्छ, त्यसको लागि मटेरियल्सहरू के के हुनसक्छ, विधिहरू के के हुनसक्छ भन्ने खालको ट्रेनिङ दिनुपर्ने हो नि त। वास्तवमा भन्ने हो भने त ल 10वटा कथा छन् कक्षा 3मा, तिमीहरूले कथा पढाउनुपर्छ मात्रै हुन्छ कि ट्रेनिङ चाहिँ। एउटा कुरा त्यो भयो, सब्जेक्टिभ ट्रेनिङ त्यो भयो। अर्को चाइल्ड साइकोलोजीको कुराहरू, चाइल्ड साइकोलोजी सम्बन्धी त्यस्तो चाहिँ बालबालिकाहरूको उमेर हेरेर, तह हेरेर, उनीहरूको मौसम, जस्तो मौसमले पनि उनीहरूलाई असर प्रभाव पारिराखेको हुन्छ कि आज घाम लागेको मौसम छ भने उनीहरूलाई कस्तो खालको के
म्याम, हामीले बच्चाहरूलाई पढाउँदाखेरि हाम्रो सिनेरियोमा हामीले एक्जामिनेसनको लागि तयार गरिरहेछौँ कि भविष्य वा नेसन बिल्डिङ भनौँ वा उनीहरूको फ्युचरमा जीवन कसरी निर्वाह गर्ने भनेर तयार गरिरहेका छौँ?
एकदमै एक्जाम ओरिएन्टेड छ। परीक्षामा के प्रश्न आउँछ र परीक्षामा तिमीहरूले कति लेख्नुपर्छ अनि कसरी लेख्नुपर्छ र कसरी पढ्नुपर्छ, अहिले कसरी पढ्ने त, प्रश्न दिने उनीहरूलाई तिमीहरूको परीक्षामा यो यो प्रश्न आउँछ, यही अनुसार तिमीहरूले घोक्नुपर्छ। अनि आउट क्वेसन आयो भनेर हल्ला किन हुन्छ त? कारण त्यही हो, आउट क्वेसन त होइन नि त, करिकुलमभित्रको मात्रै त क्वेसन हुन्छ नि त। क्वेसन आउँदाखेरि त ए आउट क्वेसन आयो भनेर पुरा एक्जामै बन्द गर्ने खालको एक्टिभिटीहरू पनि त भइरहेको छ नि त। किन त टिचरले के दिनुभएको थियो, तिमीलाई यो यो प्रश्न आउँछ भनेर दिनुभएको थियो, तर प्रश्न आइदियो अर्को, अर्को आएपछि आउट क्वेसन भयो। तर त्यो आउट अनि कक्षा कोठाभित्र पढाइराख्दाखेरि किताबै विषयवस्तु होइन नि त। जस्तो नगरपालिकाको कुरा, स्ट्रक्चर त्यहाँभित्रको कसरी बन्छ, त्यसका काम कर्तव्य अधिकारहरू के हुन सक्छन्, उसले के के गर्न सक्छ, उसको एरिया कहाँ हुन सक्छ भन्ने कुरा चाहिँ नजिकैको नगरपालिका सहज छ भने त्यहीँ गएर अथवा त्यहाँको रिसोर्स पर्सन लिएर आएर पनि त हामीले, मैले भन्दा बढी त नगरपालिकाको मान्छेले राम्रोसँग बुझाउन सक्छ होला नि त आफ्नो स्ट्रक्चरको कुराहरू त, रेस्पोन्सिबिलिटी ड्युटीका कुराहरू त उसले राम्रोसँग भन्न सक्छ नि त। हामी त्यो रिसोर्स पर्सन खोज्ने कुरा पनि गर्दैनौँ। टिचर त सबै कुरा म नै जान्ने हो, मैले नै गर्नुपर्छ र मैले अरूलाई बोलाएँ भने त म त सानो हुन्छु नि त भन्ने पनि छ नि त।
जस्तै अब कुनै पनि व्यक्तिहरू अब एउटा ट्रान्जिसन फेजबाट गुज्रिरहेका हुन्छन्, मानौँ कि उहाँहरूले ब्याचलर्स वा मास्टर्स गरेर बसिराख्नु भएको छ, उहाँहरूले अब कुनै पनि कार्यहरू गर्नुभएको छैन। यो जुन ट्रान्जिसनल फेज हुन्छ, यो ट्रान्जिसनल फेजमा चाहिँ म अब टिचिङ गर्छु भनेर उहाँहरू जुन आबद्ध टिचिङमा आबद्ध हुनुहुन्छ, यसले त धेरै ठुलो नकारात्मक रिजल्ट लिएर आउँछ होला नि त टिचिङमा।
रिजल्ट ल्याउँछ त्यो कुरा एउटा। दोस्रो कुरा, केही काम नभएपछि टिचिङ गर्ने हो भन्ने जस्तो पनि मान्छेको साइकोलोजी त्यस्तो बनेको छ कि केही भएन, मैले राम्रो काम गर्न सकिनँ, विदेश जान सकिनँ, सरकारी कार्यालयमा नाम निकाल्न सकिनँ भने चाहिँ अप्सनमा चाहिँ टिचिङ गर्ने भन्ने अर्थमा लिँदो रहेछ एउटा कुरा होइन। अनि दोस्रो कुरा चाहिँ
त्यो हिसाबले टिचिङ पेसा नै एउटा हेपिएको पेसा जस्तो देखिएन र?
त्यसो नहुनुपर्ने हो नि त। त्यो स्कुलले अथवा त्यसलाई लिने जुन ठाउँ छ नि त, मेन टिचर भर्ना गर्ने ठाउँ छ, त्यसले पनि त सोच्नुपर्ने हो नि त, यो कुन ब्याकग्राउन्डबाट मान्छे आइरहेछ, यसको इन्टेन्सन के छ, यसले भोलि बालबालिकाहरूलाई कस्तो असर गर्छ भन्ने कुरा लङ एउटा भिजन खोइ, मिसन खोइ त, लामो त एउटा योजना त हुनुपर्छ। हामी त शिक्षामा त पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना, के के योजना, सबै योजनाहरू त कागजमा मात्रै छ नि त। विद्यालयले पनि त आफ्नो योजना त बनाएको हुन्छ नि त।
त्यो योजना बनाउने हाम्रा शिक्षाविदहरू हुनुहुन्छ होला, हाम्रा मिनिस्टर्सहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ यसमा कतिको स्टेक ओन अप गर्नुभएको छ?
यस्तो छ, अब उहाँहरू त एक्सपर्ट नै हुनुभयो योजना बनाउने, योजनाकारहरूले नै बनाउनुहुन्छ योजना त होइन। तर योजना बनाउने एउटा, त्यसलाई कहाँ लगेर दिनुपर्छ भन्ने एउटा, त्यसलाई लागू गर्ने एउटा, र त्यो चेक गर्ने पनि एउटा निकाय त फरक फरक छ नि त। त्यो सबैजनाको समन्वय ग्याप भएको छ कि? योजना त बन्यो, राम्रो, एकदम राम्रो छ योजना त, पर्फेक्ट छ, तर त योजना कहाँ गयो त, कहाँ लागू हुँदैछ त, कसले कसरी प्रयोग गरिरहेछ भनेर चेक कसले गर्ने त, हेर्ने कसले त? सबैजना चाहिँ ए मैले भन्यो भने यसो भन्छ भनेर पनि बसिरहेको होला कि हामीहरू, मलाई त्यस्तो लाग्छ, ए म जाँदा यस्तो पो भन्छ कि यो भन्छ।
त्यो स्टेक होल्ड कसले गर्ने त? पेरेन्ट्सले कि स्कुल्सले कि टिचर्सले कि?
त्यो त यस्तो छ नि त, जस्तो बालबालिकाको गर्ने अभिभावकले र टिचरले, टिचरको गर्ने उसको फ्याकल्टी कोअर्डिनेटर हुन्छ उसले गर्ने, उसको कसले गर्ने प्रिन्सिपलले गर्ने, प्रिन्सिपलको कसले गर्ने अभिभावक सङ्घ छ होला, स्कुल म्यानेजमेन्ट कमिटीको मान्छेहरू छन् होला उसले गर्ने, उसको कसले गर्ने त कुन कुन नियम नीति अनुसार त्यो म्यानेजमेन्ट कमिटी बनेको छ त त्यो माथि त्यसले गर्ने होला। अहिले त अब जिल्ला शिक्षा कार्यालय नभनेर सबै नगरपालिका र गाउँपालिकामा शिक्षा शाखा प्रमुखहरू हुनुहुन्छ, उहाँहरू त्यहीँ गएर काम गरिरहनु भएको छ, उहाँहरूले गर्ने होला। त्योभन्दा माथिको तहको उहाँहरूले गर्ने होला। त्यो माथिदेखि नै आउनु पर्यो कि जुन स्ट्रक्चर छ नि, सिँढी सिँढी बन्दै गएको छ नि,
यहाँले अघि भर्खर एउटा चिज भन्नुभयो, अभिभावक सङ्घ छ होला भनेर। यस्ता विभिन्न सङ्घहरूले गर्दाखेरि नेपालमा एजुकेसन पनि पोलिटिसाइज भएको जस्तो लाग्दैन?
नहुनुपर्ने हो त्यहाँ। त्यो अभिभावक सङ्घको उद्देश्य त राजनीति गर्ने त होइन नि त। अभिभावक सङ्घले त विद्यालयमा अभिभावक जुन हुनु, अभिभावक विद्यालय नै गइदिनुहुन्न एक नम्बरमा, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, उहाँहरू दुईटा कारणले जानुहुन्न कि मलाई अहिले लागेको विषय चाहिँ उहाँहरू दुईटा कारणले जानुहुन्न। एउटा चाहिँ सबैजना शिक्षित हुनुहुन्न, त्यहाँ गएर मैले के भन्ने होला।
म्याम, एउटा एकदम राम्रो कुरा गर्नुभयो, सबैजना अभिभावक शिक्षित हुनुहुन्न भनेर। अहिले जुन यहाँले स्टार्ट गर्नुभएको छ टेलिस्कुल नेपाल भनेर, यसले अभिभावकहरूलाई फोकस गराएको छ कि छैन?
अभिभावकलाई फोकस गरेको छ। अभिभावकले चाहिँ बालबालिकासँगै बसेर त्यो कार्यक्रम पनि हेर्ने र उनीहरूलाई सपोर्ट गर्ने, समय मिलाइदिने, मोबाइल उनीहरूले मोबाइल दिने, इन्टरनेटहरू जोडिदिने र तिमीहरूको 5 बजे कार्यक्रम आउँदैछ है भनेर जानकारी पनि गराइदिने र अभिभावकलाई पनि सँगै राखेर विभिन्न भिडियोहरू पनि अभिभावकले बनाइदिने, उनीहरूले राम्रा गरेका कामहरू व्यक्त गरिदिने र अभिभावक सङ्घकै व्यक्तिहरूलाई पनि हामीले समय समयमा उहाँहरूकै पनि 2 मिनट 3 मिनटको भिडियो पनि लिएर उहाँहरूको कुराहरू पनि राख्ने पनि गरेको छ। अभिभावकलाई हामीले डाइरेक्ट रूपमा इन्भल्भ गरेको छ, डाइरेक्ट पनि छ र इन्डाइरेक्ट रूपमा पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हस्, शान्ता म्याम, स्टुडियोसम्म आएर हामीले समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मलाई बोलाएर मेरो कुराहरू राख्ने एउटा सुनौलो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाकर्मी शान्ता दाहाल। यसका साथै the frontline सोको आजको एपिसोडको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्ते।